चक्रे मिलन अब एमालेको उम्मेद्वार। नेकपा एमाले गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यका लागि मिलन गुरुङ उर्फ चक्रे मिलनलाई उम्मेद्वार बनाएको छ। योगेश भट्टराई, ईश्वर पोखरेल, गोकुल बास्कोटा र ठाकुर गैरे जस्ता राजनीतिक इतिहास र पृष्ठभूमि भएका नेतालाई टिकट नदिएर एमाले अध्यक्ष ओलीले गोर्खा 2मा भने विगतमा गुण्डा नाइकीको छवि बनाइसकेका व्यक्तिलाई प्रत्यक्षतर्फ अघि सारेका छन्। यसले पार्टीको नैतिकता, उम्मेद्वार छनौटको मापदण्ड र राजनीतिक संस्कारमाथि गम्भीर प्रश्न उठाएको छ। चक्रे मिलनको नाम नेपाली समाजका लागि नयाँ होइन। कहिले सामाजिक अभियन्ता, कहिले धार्मिक यात्रु त कहिले टिकटकमा युवाको भिडसहित देखिने पात्रका रूपमा उनी पछिल्लो समय देखिँदै आएका थिए। गलामा रुद्राक्ष, निधारमा टीका, गेरु वस्त्र, मन्दिर स्तूपा धाउने जीवनशैली हेर्दा उनी सुध्रिएको, धर्म कर्म र समाज सेवामा लागेको व्यक्ति हुन् कि जस्तो लाग्छ। हज जान शाकाहारी बनेको भन्दै घन्टी झुन्ड्याएको बिरालो जस्तो सडकका भिखारीलाई पैसा बाँड्ने, गाईको पूजा गर्ने, आश्रममा बाबासँग फोटो खिचाउने दृश्यहरू उनका समर्थकले प्रमाणका रूपमा देखाउँछन्। तर यही बाहिरी आवरणभित्र अझै अर्कै चक्रमिलन रहेको प्रहरीको बुझाइ छ। चक्रमिलन नेपाली अपराध जगतमा कुनै नयाँ नाम होइन। उनी कुनै बेला काठमाडौँको महाराजगञ्ज क्षेत्रको डनका रूपमा चिनिने गर्थे। प्रहरी रेकर्ड नै हेर्ने हो भने उनी विरुद्ध दशकौंसम्म मुद्दा, पक्राउ र जेलको श्रृङ्खला चलिरह्यो। चक्रमिलनको आपराधिक पृष्ठभूमि 2047 सालदेखि सार्वजनिक अपराध र अभद्र व्यवहारका मुद्दा, पटक पटक ज्यान मार्ने उद्योगमा मुद्दा, महाराजगञ्ज क्षेत्रलाई आधार बनाएर ठेक्का पट्टामा कमिसन आतंक, गुण्डा समूह परिचालन, धम्की र दबाव, लागु औषध सम्बन्धी मुद्दामा जेल सजाय, प्रहरीको सीआरएसमा 12 भन्दा बढी मुद्दा, पछिल्लो पटक पनि समाज आतंकित बनाएको आरोपमा पक्राउ, जन्मदिनको पार्टीमै हतियार सहित 19 जनाको समूह हिरासतमा। यति मात्र होइन, चक्रमिलन जहाँ गए पनि 10 देखि 12 जना युवाको घेरा शक्ति प्रदर्शन गर्ने गर्दछन्। पछिल्लो पटक पनि महाराजगञ्जको होटलबाट जन्मदिन मनाइरहेका बेला उनीसहित 19 जना पक्राउ परे, हतियार बरामद भयो, समाज आतंकित बनाएको आरोप लाग्यो। यही पृष्ठभूमि बोकेको व्यक्तिलाई एमाले उम्मेद्वार बनाएको छ। एमाले नेतृत्व र चक्र निकटहरूले भने उनलाई सुध्रिएको व्यक्ति, समाजसेवी र जनताको मागमा अघि बढेको नेताको रूपमा चित्रित गर्न खोजिरहेका छन्। चक्रे आफै पनि भन्छन्, यो मेरो व्यक्तिगत चाहना होइन, जनसमुदाय र विशेष गरी जेनजी पुस्ताको दबाव हो। तर प्रश्न उठ्छ, जनताको दबाव भनेको कस्तो जनताको कस्तो दबाव? राजनीतिमा दोस्रो मौका पाउनुपर्छ भन्ने तर्क सैद्धान्तिक रूपमा गलत होइन, तर त्यो मौका पारदर्शी आत्मआलोचना, कानुनी रूपमा सफा अवस्था र सार्वजनिक विश्वासको आधारमा दिनुपर्ने हो। यहाँ भने एमाले विवादै विवादले घेरिएको प्रहरी हिरासतमा रहेकै व्यक्तिलाई संसदको उम्मेद्वार बनाएको छ। यसले कानुनभन्दा माथि राजनीति र शक्ति भए सबै माफ भन्ने सन्देश जाने खतरा छ। चक्रमिलन संसद पुग्लान् वा नपुग्लान् त्यो अर्को कुरा हो, तर एमाले उनलाई उम्मेद्वार बनाएर एउटा ऐना भने समाज अगाडि राखिदिएको छ। त्यो ऐनामा देखिने प्रतिबिम्ब सुन्दर छैन। त्यो प्रतिबिम्बमा अपराध, शक्ति, डर र अवसरवाद मिसिएको राजनीति देखिन्छ। अब निर्णय गोर्खाली जनताको हातमा छ। धार्मिक आवरणभित्र लुकेको इतिहास हेर्ने कि प्रचारको चमकमा रमाउने, लोकतन्त्र जोगाउने कि गुण्डातन्त्रलाई संसदसम्म पुर्याउने।